हामी चाहिँ ट्याक्क लाएर होइन गाइस यस्तो आइरहेका छौँ, पानीमा झमझम भिजिरहेका छौँ। अनि भन्नुहोस् हाम्रो भ्लगहरू अहिले कस्तो लागिरहेका छौँ। अझ हामी एपिसोड कति 7 8 9 त्यस्तै होला गाइसहरू होइन। ट्याक्क लाएर हामी गर्दैछौँ, अझै राम्रो गर्ने हाम्रो प्रयास रहेको छ। ट्याक्क लाएर होइन गाइसहरू, यो मकैको बोट हो होइन गाइसहरू, यहाँ फुल फुल फलिरहेको छ। ट्याक्क लाएर अहिले चाहिँ झमझम पानी परिरहेको छु, त्यही पनि भिजिरहेको छु। हाम्रो भ्लगलाई माया गरिदिनुहोस्, साथ दिनुहोस्, हौसला प्रदान गरिदिनुहोस्। हजुरहरूको धमाधम हामीले सुझाव दिने क्रम जारी रहेको छ। अब प्रत्येकको सुझाव अनुसार नै हामी अघि बढ्दैछौँ। हजुरहरूको सुझावहरू हामीले टिप्पणी गरेर पनि राखेका छौँ। अब त्यही अनुसारले प्रत्येक एपिसोडमा हामी फरक फरक तरिकाले फरक शैलीमा हामी प्रस्तुत गर्दैछौँ होइन। चौथली पातिङ्गल भ्लगको सम्पूर्ण क्र्यू टिमदेखि सम्पूर्ण होस्ट, व्यवस्थापक, सल्लाहकार सम्पूर्ण उत्तिकै हाम्रो लागि ठुलो हो होइन। गाइजहरू पानी परिरहेको छ, त्यस्तै हो। आज हामी पुरानो घरमा आइपुगिसकेका छौँ। रिकर्डिङको क्रममा यदि हजुरहरूसँग कला यस्तै प्राचीन चिजहरू केही छ भने हामीलाई सम्झन सक्नुहुन्छ। हाम्रो जिमेल चौथली पातिङ्गल भ्लग त्यस्तै त्यस्तै छ, तर डिस्क्रिप्सनमा राखिनु होला। अब मलाई थाहा हुँदैन किनकि म होस्ट हो होइन, त्यस कारणले म यो अलिकति हुन्छ नि यो पर्दा पछाडिको कुरा मलाई थाहा हुँदैन। पर्दा पछाडि हाम्रो 4जना वा 5जना हुनुहुन्छ पर्दा पछाडिको टेक्निसियनहरू मिलाउने ट्याक्क टुकुक होइन। त्यस कारणले म चाहिँ होस्ट हो होइन। होस्टको रूपमा खडा भइसकेपछि अलिअलि त थाहा हुनुपर्ने हो, तर मलाई कुन कथामा मलाई फोकस गर्ने हो, कुन चाहिँ कथालाई अझ राम्रो गर्ने हो, कसरी तपाईँहरूको माया पाउने हो, त्यस कुरा मात्रै थाहा छ। तर म बिरामी अवस्था हुँदा पनि मैले भ्लग बनाउन छोडिनँ, तपाईँहरूको माया पाउँछु भन्ने आशले हो। हामीलाई हरेक शुक्रबार कुर्नु हुँदो रहेछ 100, 150, 200जना, कहिलेकाहीँ 50, 60, 70जना, लगभग हामीलाई 100 दर्शकले चाहिँ लगभग सधैँभरि सधैँभरि साथ दिनु हुँदो रहेछ। हामीले 100 दर्शक भन्ने नै ठुलै हो। आज असफल हौँला तर भोलि एक न एक दिन सफल हुनेछौँ होइन। अब सुरुवातै नगरिकन हामी असफल हुनु र सुरुवात गरेर असफल हुनुमा त धेरै नै फरक छ। अब बिस्तारै अघि बढ्दैछौँ, हिरा भेट्न केही समय नै लाग्ला। हामीलाई साथ समर्थन माया हौसला दिनु होला। म आज झमझम पानीमा पनि भिजिरहेको छु। चौथली पातिङ्गल भ्लग बनाउने क्रममा म एकताल 3 दिनसम्म हस्पिटलमा भर्ना हुनु परेको छ। तर तपाईँहरूकै माया, तपाईँहरूकै साथ समर्थनले गर्दाखेरि म आज होइन तपाईँहरूको माझ अझै खडा हुन पाएको छु। अझै राम्रो गर्न जाउँ, तपाईँहरूलाई मेरो परिचय अझै दिँदै जाउँ होइन। अब बिस्तारै बिस्तारै यो शुक्ल अन्न शक्ति यस्तो यस्तो दामी बनाउने सोचमा छौँ होइन। दामी भन्दा पनि फेरि दामी राम्रै नहोला, तर अझ प्रयास गर्छौँ, अझ प्रयास हुन्छौँ हामी किसानको दुःखलाई। यदि हजुरहरूको केही पनि हामीले चर्चा गर्नु छ, केही विज्ञापनहरू गरिदिन्छ भने हजुरहरूलाई कसरी हुन्छ साथ दिन्छौँ। भोलिको दिन हामी त मरेर जालौँ। के गरेको छ भन्दाखेरि चौथली पातिङ्गल भ्लगले चाहिँ यस्तो विकास गरेको थियो नि, यस्तो विकासको बारेमा बोलिदिएको थियो नि होइन। भोलि भावी पुस्ताको लागि चाहिँ यो हाम्रो उपहार स्वरूप हुन्छ नि चौथली पातिङ्गल भ्लग। अब भोलिको दिन त कसले देखेको छ होइन। अब मान्छे धनको घमण्डी गर्छन् गरून्, अब जेसुकै होस् मतलबै भएन होइन गाइसहरू। बाँचुन्जेल तेरो र मेरो मरिसकेपछि सकिगयो नि होइन। अनि त्यो पछि त त्यही हो, अब बाँकी कुरा त के गर्नु। चौथली पातिङ्गल भ्लगलाई मायाको खाँचो छ, तपाईँहरूको सेयरको खाँचो छ, लाइकको खाँचो छ, कमेन्टको खाँचो छ होइन। एकदम साथ र हौसला प्लिज दिनुहोला। म होस्ट भाइ तेसीको तर्फबाट हाम्रो पर्दा अगाडि र पर्दा पछाडि देखिरहनु हुने सम्पूर्णलाई धेरैभन्दा धेरै माया दिनु। हाम्रो पर्दा अगाडि र पर्दा पछाडि भन्ने सम्पूर्ण दर्शकवृन्दहरूलाई धेरैभन्दा धेरै माया र धेरै साथ, धेरै हौसला, धेरै प्रदान दिनुहुन हार्दिक अनुरोध गर्दछु। हामीलाई सम्पूर्णले साथ दिइरहनु भएको छ। पर्दा अगाडिदेखि नै पनि उत्तिकै खटिनु भएको छ भने पर्दा पछाडि त झन् खटिनु नै हुनेछ होइन। धन्यवाद, यति नै भन्न चाहे। हाम्रो भ्लग आगामी दिनमा पनि हेर्दै गर्नुहोला। आज हामी पुरानो घरमा आएर भ्लगलाई इन्डिङ गरेका छौँ होइन। अब अर्को हप्ता के होला त्यसको लागि चाहिँ तपाईँहरूले एक हप्तासम्म कुर्ने पनि हुन्छ होइन। त्यस कारणले यति नै भन्न चाहे। हस् त धन्यवाद। त्यतिन्जेलसम्म हामीलाई माया दिनुहोला, साथ दिनुहोला, हौसला प्रदान गर्नुहोला। धन्यवाद।